आज आठौं पटक म्याद थप्दा रबि लामिछानेले न्यायाधीशलाई गम्भीर प्रश्न सोधेका छन्। उनले भने, मलाई यति दिन हिरासतमा राख्दा के प्रमाण प्राप्त भयो र म नबसेको भए के प्रमाण गायब हुने थियो, लोप हुने थियो, मैले बुझ्न सकिनँ। आठौं पटक म्याद थपका लागि अदालत लगिएका रबि लामिछानेले यो प्रश्न गरेको अधिवक्ता युवराज पराजुलीले बताए। उनको प्रश्नमा न्यायाधीश हिमलाल बेलबासेले हाँसेर जवाब दिए, तपाईको यो अनुभव पछि काम लाग्छ। उनले समय थप्नुपर्ने र थपिएको समयभित्र अभियोग पत्र आइपुग्ने पनि बताए। संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अन्तिम पटक 4 दिनको म्याद थप गरेको छ। लामिछाने गत कार्तिक 2 गते यता कास्की प्रहरीको हिरासतमा छन्। हिरासतमा रहँदा नै उनलाई बयानका लागि रूपन्देही, काठमाडौँ, चितवन हुँदै पर्सासम्म लगिएको थियो।